गौरवमय भगवान स्वयं नै कोही हुनुहुन्छ, विश्वभरि नेपालको प्रतिनिधित्व कसैले गर्नुहुन्छ भने भगवान शालग्रामले गर्नुहुन्छ। किनभने नेपालमा मात्रै र गण्डकी नदीमा मात्रै प्राप्त हुनुहुन्छ शालग्राम भगवान। संसारले पूजा गर्छ। उहाँ बिना न तीर्थम तीर्थताम याति शालग्राम शिलाम बिना तीर्थ पनि तीर्थ बन्दैन भन्ने कुरा प्रष्ट छ। यसैले अब फेरि शालग्राम भगवानको पूजा चाहिँ गर्ने अधिकार कसलाई छ त? शालग्राम भगवान स्वयं नै हामीले विग्रह प्राण प्रतिष्ठा गरिसकेपछिको भगवानको विग्रह प्रतिष्ठा नगर्दासम्म मूर्ति हुन्छ, प्रतिष्ठा गरिसकेपछि विग्रह हुन्छ, साक्षात भगवान हुन्छ। तर हामीद्वारा निर्मित विग्रह, प्रतिष्ठित विग्रह पनि शालग्राम भगवानका कारणले नै त्यति महत्त्वपूर्ण बन्नुहुन्छ भन्ने कुरा बुझिसकेपछि उहाँलाई पूजा गर्नका लागि अधिकार चाहिन्छ। पुरुषलाई पनि महिलालाई पनि जुनसुकै वर्ण आश्रम जाति लिङ्गको व्यक्तिलाई पनि पूजा गर्ने अधिकार चाहिन्छ। उहाँलाई स्पर्श गर्नलाई पनि पूर्ण पवित्रता चाहिन्छ। त्यही भएर म ब्राह्मण हुँ भन्दैमा पनि स्नान नगरिकन, शुद्ध कपडा नलगाइकन पनि व्यक्तिले भगवान शालग्रामलाई छुन पनि मिल्दैन। घरमा शालग्राम भगवानलाई राख्ने व्यक्तिले कम्तीमा यदि दिनदिनै कम्तीमा देखाएर खाने, देखाएर खाने, धोएर पिउने, कम्तीमा यति गरेको छ भने मात्रै कम्तीमा पनि शालग्रामलाई राख्ने अधिकार छ। कम्तीमा भनेको देखाएर खाने भनेको भोग नलगाइकन, भगवानलाई भोग नलगाइकन आफूले नखाने, शुद्ध चिज आफूले भगवानले खान योग्य चिज मात्रै भोग लगाउने र भगवानलाई दिनदिनै नुहाइदिने। कम्तीमा बिहान साँझ भगवानलाई भोग लगाउने, दिउँसो पनि भगवानलाई केही बेर विश्राम गराउने सकेसम्म, नभए रात्रिमा चाहिँ अनिवार्य विश्राम गराएर बिहानमा जगाउने, यी कर्महरू गर्नुपर्छ। घरमा त्यत्तिकै लगेर कसैले तुलसीको मठमा लगेर राखिदिन्छन्, त्यो गलत काम हो। भगवानलाई त्यसरी बोकेर राख्नु हुँदैन, राख्नै हुँदैन, अधिकारै छैन त्यसरी राख्नु। भगवान रिसाउनुहुन्छ, त्यो राम्रो हुँदैन। सेवा कि सेवा राम्रोसँग गर्नुहोस्, अझ धेरै ल्याएर जति अधिकार छ त्यति ल्याएर घरमा सेवा गर्नुहोस्। तर यदि सेवा नगर्ने हो भने जसले सेवा गर्नुहुन्छ साँच्चै सेवा गर्ने व्यक्तिलाई प्रदान गरेर भगवानलाई कि गण्डकीको जलैभित्र लगेर राख्नुपर्छ कि चाहिँ बाहिर राखेपछि सेवा गर्नुपर्छ।
घरमा कतिवटा शालिग्राम राख्ने?
कतिवटा शालग्राम राख्ने भन्ने प्रश्न पनि आयो। शालग्राम जोर सङ्ख्यामा राख्नुपर्छ भन्छन् शास्त्रले, तर गृहस्थलाई बिजोर सङ्ख्यामा राख्ने अनुमति 5वटाको छ। गृहस्थ व्यक्तिलाई बिजोर सङ्ख्यामा शालग्रामको सङ्ख्या चाहिँ 5वटा छ। पाञ्चायन, पञ्चायतन अथवा हामीले 5वटा स्वरूप, पञ्चदेव उपासक सनातनीहरूले 5वटा सेवा गर्न सक्ने कुरा बिजोरमा छ। त्योभन्दा अधिक राख्दाखेरि 6, 8, 10, 12 यसरी राख्नुपर्छ।
कम राख्ने, कम।
7वटा राख्न भएन। गौराङ्ग प्रभु 7वटा राख्न भएन।
कम कतिवटा राख्ने? कम।
गृहस्थले एउटा राख्न मिल्दैन, दुईटाबाट राख्न मिल्छ। 2, 4, 5, 6, 8, 10, 12 यसरी राख्नु पर्छ, 3टा राख्न भएन।
तिनवटा राख्न भएन।
अब रह्यो पुरुषले पूजा गर्ने महिलाले पूजा गर्ने भन्ने विषयमा। पूजा गर्नुको अर्थ के हो र फल के हो भन्ने कुरा बुझौँ पहिले। के का लागि पूजा गर्ने? हामी अनन्तकालदेखि भगवानबाट विमुख भएर भट्किरहेका छौँ। हामी यो भगवत प्राप्तिका लागि भगवानको सेवा गर्ने, यो शरीरमा रहँदा रहँदै पनि शरीरले पनि सेवा गर्ने र भित्र एउटा भगवानसँग सम्बन्ध जोडिसकेपछि एउटा विशिष्ट भाव शरीर हुन्छ। त्यो भाव शरीरले नित्य भगवानको सान्निध्यमा सेवा गरिरहने हो। त्यो सेवाको लागि भगवानको शालग्राम भगवानको स्वरूपलाई अथवा मूर्तिलाई आफूलाई योग्यता अनुसार प्राप्त भएको विग्रहलाई हामीले सेवा गर्न सक्छौँ। सेवा गर्नुको उद्देश्य भगवान हो। र शालग्राम फेरि सामान्य कुनै शिला होइन, पहिले भनिसकियो। मैले यहाँ दिउँसोमा ल्याएर राख्छु र भगवान राधारमणजीलाई, शालग्राम भगवानलाई पनि राख्छु यहाँ। राधारमणजी शालग्रामबाट आफै नै आफै फुटेर फुटेर भन्ने कि आफै बन्नुभएको, शालग्रामबाट आफै नै राधारमणको विग्रह यत्रो हुनेछ बन्नुभएको छ। उहाँका दाँत पनि छन्, उहाँको नसा पनि देखिन्छ, रमेश सर, नसा पनि देखिन्छ भगवानको, दाँत मैले भनिसकेँ।
त्यही भएर शालग्रामलाई छुने कुरा चाहिँ सामान्य कुरा होइन, अति योग्यता प्राप्त गरेर अति प्रेमले सेवा गर्नुपर्छ। अब पुरुषहरूलाई सेवा गर्ने अनुमति मैले भनिसकेँ, पूर्ण शुद्ध, पूर्ण योग्यता, पूर्ण भाव छ भने पुरुषले पनि सेवा गर्न मिल्छ। धेरै ठाउँमा शास्त्रमा जतासुकै नारीहरूले पूजा नगर्नु भनेर लेखेको छ। जतासुकै पचासौँ ठाउँमा छोरी मान्छेले, स्त्रीले शालग्राम भगवानलाई स्पर्श नगर्नु भनेर लेखेको छ। कारण के छ भने भगवान स्वयंले नै नारीहरूमा मलाई केवल तुलसीले स्पर्श गर्छिन् भन्नुभएको छ। नारीहरूमा मलाई केवल तुलसीले, त्यही भएर तुलसी र शालग्रामको विवाह गरिन्छ। त्यही भएर शालग्राम भगवानलाई तुलसी अति प्रिय भएर जहिले पनि तुलसी हामीले अर्पण गर्छौँ। हामीले 5 अरब तुलसी पत्र चढाउने सत्कर्म गरेका थियौँ उत्तर गण्डकी महामेलामा। हजुरहरूले पनि देश विदेशबाट, वृन्दावनबाट त 1.25 लाख शालग्राम के अरे तुलसी पत्र बोकेर बेलायतबाट आउनुभएका अर्जुन प्रभु पाल्नु भएको थियो। यसरी धेरैजनाले त्यहाँ 1.25 लाख ल्याउनु भयो। हाम्रो एकजना दाजीले, ऋषि दाजीले पनि ल्याउनु भएको थियो 1.25 लाख। अरूले चाहिँ 20,000, 50,000, 1 लाख यसरी अलग अलग। हामीले पनि त्यहाँ हजारौँ हजार तुलसी वृक्ष लगाएका थियौँ। अब त्यसो भए के छोरी मान्छेले शालग्राम छुनै हुँदैन त भन्नुहोला।
सुरु भयो त्यसलाई भन्नु
स्कन्द पुराणमा
कुरो आयो।
एक ठाउँमा गालव ऋषिले शालग्राम भगवानको पूजा चाहिँ सतशूद्रले पनि गर्न हुन्छ र महिलाले पनि हुन्छ भनेर स्वयं गालव ऋषिले एक ठाउँमा भन्नुभएको प्रमाण छ। अब त्यहाँ स्त्रीलाई चाहिँ साध्वी भनिएको छ। मैले अघि पहिल्यै भनिसकेको छु, पुरुष पनि पूर्ण रूपमा भावले साधु नभइकन, फेरि त्यो गृहस्थ त्याग गर्न भनेको होइन है, साधु भनेको स्वभाव, सन्त भाव, भक्त भाव नभएसम्म पुरुषले पनि मिल्दैन। त्यहाँ नारीका लागि स्पष्ट साध्वी शब्द छ। साध्वी शब्दका दुईटा अर्थ हुन्छन्। विवाहित नारी पूर्ण पतिव्रता हुनुपर्छ र अविवाहित नारी पनि चरित्रवती भएको हुनुपर्छ। त्यस्ता साध्वी नारीहरूले शालग्राम भगवानलाई पूजा गर्न हुन्छ भनेर स्कन्द पुराणको एक ठाउँमा मात्रै, मैले आजसम्म प्रमाण भेटाउँदा एक ठाउँमा मात्रै हुन्छ भन्ने भेटाएको छु, अरू ठाउँमा हुन्न भन्ने नै छ। छुनै हुँदैन, त्यहाँ भगवानलाई केही अर्पण गर्ने नै हुँदैन भन्ने वाक्य नै छ। अब हजुरहरूले आफैले साहस गर्नुहोस्, आफ्नो भक्तिका कारण, आफ्नो निष्ठाका कारण। समाजमा के मान्यता छ भने रजस्वला भएको बेलामा चाहिँ नगर्ने, रजस्वला सुरु नहुँदै सानोमा पनि शालग्राम भगवानको सेवा गर्ने, पछि रजस्वला रजोधर्म बन्द भइसकेपछि पनि पुनः शालग्राम भगवानको सेवा गर्ने भन्ने परम्परा चलन समाजमा छ। यो सामाजिक चलन हो। त्यो कुरा फेरि शास्त्रमा मैले भेटाएको छैन फेरि। र शालग्राम भगवानको विषयमा धेरै ठाउँमा निषेध र एक ठाउँमा मात्रै आज्ञा दिएको ठाउँमा स्त्रीले पूजा गर्न हुन्छ। कस्तो भन्दा साध्वी स्त्रीले भनेको हुनाले हजुरले यदि भक्तिभावले प्रेमले भगवानलाई नित्य भगवानसँग एउटा कुनै प्रेमको सम्बन्ध, छोरा सम्झेर, उहाँलाई पिता सम्झेर, उहाँलाई मित्र सम्झेर, उहाँलाई पति मानेर पत्नी बनेर, अथवा उहाँलाई स्वामी मानेर आफ्नो सेवक बनेर त्यसरी पनि सेवा गर्ने त्यो भाव चाहिँ भगवानको अति प्रिय भाव हो। दास्य, सख्य, वात्सल्य र माधुर्य भाव भनिन्छ यसलाई। यसरी यदि भगवानको सेवा गर्नुभएको छ र भगवानलाई त्यसरी प्रेमपूर्वक जितेर गर्न सक्नुहुन्छ भने गर्नुहोस्। मैले त भन्छु पुरुषहरूले पनि ठिक विधिपूर्वक मात्रै सेवा गर्नु शालग्राम भगवानको, सकेसम्म गर्नुहोस्, नभए भेला गरेर घरमा भगवानलाई शालग्रामलाई नछुनुहोस्, थुपारेर राख्ने भन्न त भएन। मैले त ठुलै सङ्ख्यामा शालग्रामहरू थुपारेर व्यवस्था गरेर घरमै राखेको पनि देखेको छु, भन्न भएन, अब के गर्ने। त्यसैले त्यो अनादर हो भगवानको, त्यस्तो गर्नु हुँदैन, सेवा गर्नै पर्छ। कि चाहिँ गण्डकीको जलभित्रै लगेर राख्नुपर्छ। मैले सुनेको, यो पनि पढेको होइन, सन्त महापुरुषहरूले भन्नुहुन्छ यदि गण्डकीको जलभित्र लगेर शालग्राम भगवानलाई राख्यौँ भने गण्डकी माताले दिनमा भगवानलाई 64 पटक त भोग लगाउनुहुन्छ। कति पटक अरे? 64 पटक। हामीले दिनभरिमा कति पटक लगाउँछौँ नारायण गुरु? धेरै भयो 2-3 पटक।
त्यही भएर गण्डकीकै जलभित्र, किनभने गण्डकी आमा हो, उहाँलाई यदि हामीले गण्डकीबाट शालग्राम भगवानलाई विश्वको जुनसुकै कुनामा लिएर गए पनि उहाँलाई त्यहाँ भगवान शालग्रामलाई नुहाइदिनका लागि आमाको सान्निध्य चाहिन्छ उहाँलाई। त्यसैले गण्डकीको जल चाहिँ लानै पर्छ, नभए त्यो आमा मातृ शिशु विभेदश्च ब्रह्महत्या समस्मृतः। देवी भागवत है, धेरै कुरा छन् हेर्नुहोस्, मैले यति मात्रै भने।